नमस्कार सबैलाई। म फेरि पनि यो मेरो ओदानगे क्लासको क्रममा दोस्रो च्याप्टरको नि आज क्वेसन लिएर तपाईहरुसँग उपस्थित भइसकेको छु हैन। उपस्थित हुनुभन्दा अगाडि चाहिँ एउटा मेरो खबर सुनाऊँ भनेर, खुसी खबर भनौँ कि अब खासै खुसी नि छु, खुसी त छु तर पनि अलि खुसी जस्तो आएन। यो चाहिँ मेरो सादानगेको हो हैन। सादानगेमा चाहिँ मेरो एकदम सोचेभन्दा फिल्कीमा चाहिँ जम्मा दुईटा बिग्रिएको थियो है। अनि राइटिङमा चाहिँ 5मा पनि 4 जति दिनुभएछ। खुसुलमा चाहिँ एकदम नसोचेको 21 जति आएको थियो कि, यसरी 90 आएको थियो सादानगेमा। अनि ओदानगेमा पनि चाहिँ मैले फिल्की एउटा नि बिगारेन। 65मा 14वटा तपाईँको ग्रामर टाइपको हुन्छ 1.5को, अनि 22वटा चाहिँ 2 नम्बरको मार्क्सको हुन्छ। मेरो त्यो 14 र 22 गरेर 36वटा क्वेसन पुरै मिल्यो थियो, 36मा 36 मिल्यो थियो। तर 10 नम्बरको चाहिँ लेखाइ हुन्छ हैन, लिखित हुन्छ। अनि 25को चाहिँ खुसुल हुन्छ, तपाईँहरू सबैलाई थाहै छ। म त्यो खुसुल र लेखाइमा चाहिँ हेर्नुभयो भने यो चाहिँ मेरो अहिलेको ओदानगेको मार्क्स हो हैन। हेर्नुभयो भने चाहिँ 68, 63 हुन्छ कि 63 5 मात्र लेखाइमा 5 मात्र आयो। खुसुलमा चाहिँ यो चाहिँ 20 जति आउँछ कि भन्ने आश थियो। अब टिचरको मुड हो नि त, अब खुसुल भनेको त होइन, अब उनीहरूलाई अब हाम्रो एन्सर चित्त बुझ्न नि सक्छ नबुझ्न नि सक्छ, त्यही अनुसारले चाहिँ 16.5 दिनुभयो रहेछ। यसो टोटलमा चाहिँ 84 आएर मैले चाहिँ मेरो ओदानगे चाहिँ कम्प्लिट गरेको छु है। यो तपाईँहरूलाई चाहिँ यसो जानकारी गराइदिउँ भनेर। त्यही भएर अब यो खुसुलहरू भनेको यो टिचरहरूको खामदोककोमा भर पर्ने कुरो हो। तर जुन भन्न चाहिँ एकदम किताबकै क्वेसनहरू सोध्नुहुन्छ, तर मैले चाहिँ भन्न चाहिँ सबै कुरा एकदम मजाले पढाइदिन्छु होइन। त्यतिखेर तपाईँहरू नर्भस नभइकन मजाले भन्न सक्नुहुन्छ, तपाईँहरूको पनि राम्रो मार्क्स आउँछ। त्यसको चाहिँ म तपाईँहरूसँग चाहिँ प्रार्थना गर्दै ल यो कुरा चाहिँ मैले देखाएँ। अनि अर्को कुरो चाहिँ म तपाईँहरू सबैसँग के कुराको माफी माग्न चाहन्छु भने मलाई चाहिँ यो फुलको सिजनमा चाहिँ यो नाकको र आँखाको एकदम एलर्जी छ क्या। यो जुन फुलको त्यो पहेँलो धुलो हुन्छ नि, पहेँलो धुलोले चाहिँ मलाई एकदम एलर्जी गराउँछ यो फियम। त्यसले गर्दा चाहिँ मेरो बोली एकदम नाके एउटा नोज लगभग ब्लकै हुन्छ होइन। अनि आँखा पनि एकदम एलर्जीले चिलाएर आँखालाई एकदम गाह्रो भएर अहिले पनि म त आज यो भिडियो चाहिँ नदेखाएको चाहिँ त्यो भएर मेरो अहिले आँखा चाहिँ एकदम राता राता भएका छन् होइन। तर पनि फेरि भिडियो कन्टिन्यू गरिनँ भने मलाई फेरि अर्को काम पनि चाहियो भने बित्तिकै मैले छिगेसाको लाइसेन्स निकाल्ने भनेर तयारी गर्नलाई भने छिगेसाको बुक ल्याइसकेको छु। 5को 28मा छिगेसाको तयारी गर्नु छ मलाई। त्यो भएको भएर चाहिँ छिटो छिटो यो दिनमा दुईवटा तिनवटा च्याप्टरको भयो भने भिडियो बनाएर भए नि गर्छु भनेर चाहिँ बिरामी भए पनि तपाईँहरूलाई साँच्चैको पढाइको कुरोको मतलब हो नि त होइन, मेरो बोली यस्तो उस्तोसँग मतलब भएन। त्यही भएर चाहिँ चाहिएको प्यासीले कुवा खोज्ने हो नि त, कुवा त आफै आउन्न, तर प्यासी जति आउनुहुन्छ हेर्नुहुन्छ चित्त बुझेर सुन्नुहुन्छ होइन। म चाहिँ एकदम ढुक्क छु, यो जसले राम्रोसित सुन्छ तिनीहरूलाई चाहिँ एकदम एकदम उपयोगी हुनेवाला छ मेरो भिडियोहरू होइन। अब नसुन्नेलाई त मैले के भन्नु। ल यो सँगसँगै आजलाई मेरो क्लास सुरु गर्छु। आज चाहिँ सब के छ अरे, यो युग खाजोक चाहिँ मैले तपाईँहरूलाई पहिले अगाडिको भिडियोमा भनिसकेको छु। अझै पनि अगाडिको भिडियो हेर्नु भएको छैन भने खाजोक सम्बन्धी चाहिँ पहिला अगाडिको भिडियोमा जानुहोस्, खाजोको सर र पुरै सुन्नुहोस्, त्यसपछि बल्ल क्वेसन सल्भ गरेको हेर्न आउनु होला है, नत्र फेरि तपाईँलाई अलि अप्ठ्यारो हुनसक्छ, गाह्रो हुनसक्छ। अनि ल म त्यो अनुसारले आजलाई चाहिँ मेरो क्लास सुरु गरेँ है त। यहाँनिर 1 नम्बरमा के भनेछ, उनुलनाल हानगु खाजोके थेक्जिङ र ओरुनुन खस। आजको दिनमा कहिले कहिले हेन्दे जगिन पनि भन्छ वर्तमान अवस्था, ख्वागा भनेको चाहिँ के हो त पहिलाको अवस्था, ओनुलनाल भनेको चाहिँ अहिलेको वर्तमान अवस्थामा चाहिँ कोरियाको परिवारको थेक्जिङ स्पेसलिटी चाहिँ के छ त? त्यही कुरो हो, यो थेक्जिङ भनेको स्पेसलिटी, अहिलेको परिवारको स्पेसलिटी। 1 नम्बरमा के छ भने त खेरोन अनुन सारामदुरी निर्गोइता, बिहे गर्ने मान्छे चाहिँ के छ त एकदम बढ्दो क्रममा छ अरे। छ त, यो त तपाईँहरू सबैलाई थाहै छ। तपाईँकै कम्पनीमा पनि कति बुढाहरू अझ पनि बिहे नगरिकन बसेको अवस्था छ होला होइन, त्यो यो मिलेन। खाजोकी इरुन छिबानी सङ्गिन नामसङ्गिन छुदो आयो खेलचङ हान्दा अरे। घरको चाहिँ के छ त इम्पोर्टेन्ट कुरा, इम्पोर्टेन्ट डिसिजनहरू चाहिँ के छ त नामसङ छोरा मान्छेको अनुसार चाहिँ के हुन्छ त डिसिजन हुन्छ अरे। हो त, हुनु हो, सही हो, तर कहिलेको अवस्थामा त अझ पनि हाम्रो गाउँघरमा, हाम्रो नेपालमा अथवा ख्वागो हानगुक पहिलेको कोरियाकोमा चाहिँ यो थियो। यदि यहाँ माथि चाहिँ ख्वागै हानगुक तुक्जिङ भनेपछि एन्सर सही हुन्थ्यो होइन, एन्सर सही हुन्थ्यो ख्वागोमा। तर के त अनुलाल वर्तमान सोधेको छ, तर वर्तमानमा यो एन्सर के भयो त? यो पनि मिलेन है। त्यसो के छ, छेगन हालसालै थुरो खेरोन हेर्नेगा खुप्सोकी नाचो चाहिँ इल्ची खेरोन हेर्दा एकदम बिहे गर्ने उमेर चाहिँ झ्याप्पै घटेर के छ त एकदम छिटो छिटो बिहे गर्न लाग्यो कोरियामा। छ त यो पनि मिल्यो त? मिलेन नि त होइन, यो नि मिलेन। अब लास्टमा हेर्नु त थामुना खाजोक, हानफुमो खाजोक, इबियाङ खाजोक, इरिन खागु, थायान याङते खाजोक इत्ता। यो तपाईँ साधारण पनि पढायो नि होइन। थामुना खाजोक दुईवटा देश बामा मध्ये कुनै एउटा चाहिँ बाहिरी देशको त्यो लोकल देश बाहेक बाहिरी मान्छे, हानफुमो एकजना मात्र अब बाँकी आमाले मात्र पालेको, इबियाङ भनेको के हो त गोद लिएको, इरिन खाएको, यस्तो यो कन्डिसन के छ त अहिले कोरियामा एकदम देख्न पाइन्छ भने होइन त। त्यही भएर अहिलेको अवस्थालाई चाहिँ मिल्ने खाँचो के भयो त 1 नम्बरको, 4 नम्बरको एन्सर, एकको चाहिँ कति भयो त एन्सर 4। ल बुझ्नुभयो नि यो। त्यसपछि नेक्स्ट क्वेसन के छ हेर्नु त, तपाईँहरू पनि पढ्नु अनि ठ्याक्क म त्यसपछि चाहिँ एन्सर डिस्कस गर्छु है त। 1 मिनट, धेरै टाइम दिन्न म, 1 मिनटभित्र चाहिँ ल हेरेर सक्नुहोस्। क्वेसन मात्रै पढ्दैन ल। ख्वाग, अब चाहिँ ख्वाग भनेर हेर्नु, ख्वाग छन्तोङ जगिन पहिलाको परम्परागत हानगु खाजुक थुक्जिङ र ओरुन घोष, पहिलेको परिवारको अवस्थाको बारेमा चाहिँ मिल्ने कुरा के छ भन्यो। ल सर हेर्नु त 10 सेकेन्ड, त्यसपछि म एन्सर भन्छु, किनकि तपाईँहरूले सोचेको एन्सर मिलेको मिलेन भनेर ठ्याक्क तपाईँहरूले सोचेर बस्ने, अनि त्यसपछि मैले डिस्कस गर्दाखेरि अँ मैले भनेको मिलेछ भन्नुहुन्छ। अनि कहिले कहिले चाहिँ हचुवामा नि मिल्न सक्छ, तर मैले चाहिँ प्रत्येक चारवटै अप्सनलाई एक्सप्लेन गरेर त्यसपछि चारवटा अप्सनबाट चाहिँ यो किन एन्सर भयो, यो किन भएन भन्ने कुरा भनिदिनु भएको भएर चाहिँ त्यो भन्छ तपाईँ इक्जाममा क्वेसन तलमाथि गरेर जसरी आयो भने पनि ढुक्कले बुझ्नुहुन्छ नि त। त्यो भएको भएर चाहिँ म चाहिँ प्रत्येक चारवटै अप्सन एक्सप्लेन गरेर अनि यो कुराले गर्दा नमिलेको है भनेर भनिदिन्छु। ल आशा छ अहिले चाहिँ एन्सर तपाईँहरूको दिमागमा आइसक्यो होला होइन। ल मैले भने है त। अब 1 नम्बरमा के छ त, छान्ने रोल छक्क नात्ता, छोराछोरी चाहिँ एकदम थोरै पाउँथ्यो अरे हो त। पहिले पहिलेका मान्छेहरूले पहिले पहिला हाम्रो बाआमा बुढा बाजेहरूले के छ त भने भगवान्को वरदान हुन्, पाएको पाइ गर्नुपर्छ भने जस्तै कोरियाको नि त पहिला पहिला बुढापाका त हाम्रै जस्तो बुढापाका त हुन् नि होइन, हामीले पढेको के छ त यो पनि मिलेन। छान्ने रोल धेरै नपाउने होइन, धेरै पाउँथे। 여러 세대가 함께 모여 살았다। 여러 세대 भनेको एकदम धेरै वंश वंश चाहिँ के छ त 함께 모여 살았다। यो त के हो त, पहिलाको जमानामा यस्तै होइन त नि, वाक्ते खाजोक अथवा थे खाजोकको सिस्टम थियो भने होइन। 여러 세대 म सन्तान हाम्रो बाबा आमा हजुरआमा जिजु बाजे यसरी चाहिँ अब बाँच्नु मान्छे नमरिन्जेलसम्म बुढापाका बाजेसम्म सबै सँगै परिवार मिलेर बस्दैन नि त। तर एन्सर चाहिँ अहिले चाहिँ आइसक्यो है, एन्सर चाहिँ यही हो। तर अब यसमा पनि अरू पनि हेरौँ, कहिले कहिले क्वेसनमा यो 2 नम्बरको एन्सर लास्टमा होला होइन, अरू एन्सर किन नमिल्ने रहेछ भन्दाखेरि खेरो नान तारी फुमु मुसीको सानुन खसी इलबान जगित्ता। खेरो नान तारी रे छोरीले फुमु बाआमालाई चाहिँ राख्थ्यो अरे। यस्तो कुरा त हामी कतै सुने होइन नि त होइन, राखे पनि छोरासँग बस्ने हुन्, यसरी छोरीसँग बस्ने हुन्, यस्तो कुरा थिएन, त्यही भएर मिलेन। छाङ्नामुन इल्चेकबुत फुमुनिम केस थुक्री भानुन ख्याङ्गुका मानत्ता। अब के छ त, बिहे गरिसकेपछि अथवा वयस्कका यिनीहरूको नाम्जाहरू चाहिँ के हुन्छ अरे त, बिहे गरिसकेपछि चाहिँ बाबा आमालाई चाहिँ थोक्री भानु भनेको थोक्री भनेको स्वतन्त्र हुने है, छुटेर बस्नु भन्ने खोजेको यसको अर्थ। फुमुनीको छुटेर बस्नुको मान्था, छुटेर बस्थे अरे पहिला पहिलाका, हो त होइन नि त। बिहे गरे पनि सँगै बा आमासँगै बस्थे नि त, त्यही भएर यिनीहरू केही पनि नमिलेर के भएको रहेछ एन्सर भएको हो 2। 여러 세대가 함께 모여 살았다। 3 नम्बरमा जाऊँ। ल क्वेसन पढिदिन्छु, फेरि तपाईँहरू छिट्टो एन्सर खोजिहाल्नु है। 현대 한국 사회 자주 볼 수 있는 가족 형태인 핵가족의 뜻은। 현대 भनेको के हो? अहिले मैले भने नि, कहिले कहिले 오늘날 भन्छ, कहिले कहिले 현대적인 भन्छ। यो भनेको सबै वर्तमान के छ, वर्तमान कोरियन परिवेशमा, कोरियन समाजमा चाहिँ के छ त, 자주 볼 수 있는 प्राय देखिने अहिले के छ त, हेक्खाजोक हो नि। अब हेक्खाजोक भनेको के हो त? 뜻은 के हो? 뜻 भनेको चाहिँ अर्थ, हेक्खाजोकको अर्थ के हो त? यो चारवटा मध्ये एकदम मिल्ने अर्थ के हो त? ल भन्नुहोस् त, एन्सर रोज्नु त, अनि म भन्छु। 1 2 3 4 हेक्खाजोकको अर्थ डेफिनेसन कहाँ छ होला हेर्नु त, ट्याक्कै त्यही हो। मैले हिजोको च्याप्टरमा भनिसकेको छु हेक्खाजोक भनेको के हो भनेर। ल म एक्सप्लेन गरेँ है त। 친구들끼리 모여 함께 사는 가족 रे, साथीहरू मिलेर बस्ने परिवार हो त हेक्खाजोक भनेको, होइन नि त, होइन। छु फुमो छानेको 함께 사는 가족, हजुरआमा हजुरबा बाबा आमा छोराछोरी मिलेर बस्ने खाजोक रे। यो त के को डेफिनेसन भयो त? लेख्नै मिलेन है, हल्लियो कि। थेखाजोक हो नि त होइन, थेखाजोक हो नि त होइन। मिल्न त मिल्यो, तर के भन्ने अन्त हेक्काजोको डेफिनेसन खोज्नु छ हामीलाई, तर यो पनि यो त थेखाजोको डेफिनेसन हो। 3 नम्बरको छ यरसाङ्गी बुबुका छानी अप्सी मोय हमके सानो खजोक रे। अब यहाँ के भनेको छ, यरसाङ्गी भनेको फुलको गुच्छाहरू, साङ्गी भनेको फुलहरूलाई, साङ्गी फुलहरूको गुच्छालाई साङ्गी भन्छ नि होइन। अब यहाँ पनि त्यस्तै तुस लागेको। बुबु भनेको के हो त? दुलादुली होइन, बुढा बुढी के, हाम्रो बुढा बुढीको बुबु, यो बुबुको अर्थ यो नेपाली मिनिङ हो कि बुढी अथवा बुढा, बुढा बुढी। हामीले बुढा बुढी भने जस्तो सर्टकटमा उनीहरूलाई अगाडिको बुबु हो क्या। यो बुबु छाने अप्सी बच्चा नभएका थुप्रै बुढाबुढीको परिवार जम्मा भएर बस्नेलाई हेक्खाजोक भनेको हो त, होइन नि होइन। अब यहाँ त लास्टमा हेर्नु, हानसँगी एउटा जोडी फुमो फुबु बुढाबुढी र खुदुरी मियोन छान्यो। मियोन भनेको के अरे? विवाह नभएका छोराछोरीहरूलाई के भन्छ त? हेक्खाजोक। हिजोको डेफिनेसन यही होइन त। बुबुवा मियोन छाने दुरी हमके मोयन खाजोकन हेक्खाजोक रागो अन्त यहीबाट होइन त। फुबु र उनीहरूको बिहे नभएको बच्चा, यही त हेक्खाजोक भनेको। तर एन्सर के भयो त? 4। यहाँ चाहिँ एउटा तल गएछ कि। ल हेर्नुहोस् त, ल यसको एन्सर के होला? 4 नम्बरको 한국의 가족 대한 설명으로 옳지 않은, कोरियाको परिवार सम्बन्धी चाहिँ नमिल्ने कुरो चाहिँ के होला रे? एन्सर सोच्नु त कुन एन्सर, अनि म फेरि एक्सप्लेन गरिदिन्छु। एकदम इक्जाममा चाहिँ एकदम आउने क्वेसन यही हो है, हेर्नु तपाईँलाई। तर एकदम दिमागमा स्पष्ट परिवार चाहिँ यसो थेकाजोक हेकाजोक भन्ने हुन्छ। पहिला पहिला कोरियामा थेकाजोक थिए, आजकल चाहिँ हेकाजोक हुन्छन्। अनि बिहे नभएका बच्चा र बाबा मात्र बस्ने हेकाजोक, थुप्रै यरो सेदेको सँगै बस्ने चाहिँ थेकाजोक, अनि इरिन खागु थुक्कनोइन यसो यसरी छ। यो कुरा ट्याक्क दिमागमा सम्झिनु कि कथा पढे जस्तै, त्यसैलाई यसरी बनाएर सोध्छ कि क्वेसन। ल अब एन्सर भनौँ है त। 1 नम्बरमा के छ हेर्नु, इरिन खागुनुन खेरुन हाजी आङको होन्जा सानुन छाङ्नेन्दुर मारहान्दा रे। अब एन्सर कता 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 मिले जस्तो लाग्छ तपाईँहरूलाई, यसो राम्रोसँग ध्यान दिएर हेर्नु त। क्वेसनमा ओल्जी आउनुहुन्छ है, नमिल्ने क्वेसन सोधेछ है। हाम्रो चाहिँ नमिल्ने कुरो के हो भनेर नमिल्ने कुरो पत्ता लगाउने हो है। 1 नम्बर चाहिँ इरिन खाउ भनेको के हो त? खेरुन हाजी आङको हुन्छ, बिहे नगरिकन सँगै एक्लै बस्नेलाई छङ्नेन्दुरलाई चाहिँ इरिन खागु भन्छ भन्यो। के हो त कुरो? भन्छ हो, सही हो, कुरो सही हो है।
तर इरिन खागुले खालि यति एउटा बिहे नभएकोलाई मात्र जनाउन के अरे कहिले कहिले डिभोर्स भएपछि बुढाबुढी मात्रै एक्लै बुढा अथवा बुढी एक्लै बस्नेलाई नि इरिन खागु भन्यो। बुढेसकालमा सबै छोराछोरी हुर्काएर गएपछि बुढी अथवा बुढा बितेपछि एक्लै बस्ने थोक्को नोइनहरूलाई पनि इरिन खागु बनियो होइन। बिहे नभइकन अनि एक्लै घर परिवारबाट टाढा पढ्नको लागि अथवा केही कामको लागि रोजगारको लागि भनेर छुट्टै एक्लै गरेर बस्यो भने त्यो पनि इरिन खागु भयो। तर एन्सर एकको मिल्न मिले जस्तो भयो, तपाईँहरूलाई झुक्काउने यसले एकदम झुक्काउँछ। तर इरिन खागुको डेफिनेसन चाहिँ त्यो मात्र होइन के। इरिन खागु भनेको त के त थोक्को नोइन अनि बिहे डिभोर्स गरेर बसेको एकल परिवार, यी सबै पनि के गर्छ त इरिन खागुमा पर्ने भएको भएर यसमा चाहिँ नमिल्ने कुरा यही हो है। यसको एन्सर चाहिँ यही हुन्छ, 1 नम्बर हो है। अब 2 नम्बरमा हेरौँ। यससँगै साई हल्तोङ्गी हलबर हेजिमेन्स मापरी बुबुका नुरनात्ता होइन त नि। केटीहरू पनि आजकल जाहिर गर्न लागेको भएर हलबर हेजिमेन्स भनेको एकदम धेरै एकदम के भन्छ उत्साहजनक रूपमा चाहिँ केटीहरू पनि काम गर्न लागेको भएर माप्परी बुबु भन्थ्यो नि होइन। के त माप्परी भनेको बुढाबुढी दुइटैले बिहा गर्ने के अरे दुइटैले काम गर्नेलाई के भन्छ त माप्परी बुबु भन्छ नि। यो पनि सही हो, सही हो। क्वेसनमा त नमिल्ने कुरा भनेको सोधेको हो नि त। 현대 집안일이나 육아 등은 부부가 분담하는 경우가 늘고 있다। यो पनि हामीले पढेको हो। आजकल के छ त घरको काम पनि फुन्दाम भनेको बाँडेर चाहिँ गर्ने काम गर्छन्, यो पनि सही हो। 과거는 대가족 일반적이지만 오늘날의 핵가족이 일반적이다। अनि सही हो नि होइन। पहिला पहिला के थियो त थेकाजोग परिवार थियो, आजकल चाहिँ के छ त हेकाजोग छ। तर नमिल्ने कुरा भयो त के भयो त एक। अब यो तपाईँहरूलाई चाहिँ अलि जानेको लागि चाहिँ ती तलको 2 3 4 त यो त सही हो कुनै पनि हालतमा, यो एकै हो पक्कै गलत एक लाउनुहुन्थ्यो होला। तर एक पनि किन भएको भन्दा इरिन खागुको भनेको चाहिँ बिहे नभएको मात्र एकल परिवार होइन, थोक्क नोइन अनि डिभोर्स भएर बसेकाहरू पनि एकल परिवारमा पर्छन्, इरिन खागुमा पर्छन्। त्यही भएर एन्सर के भयो त एक हो है। यहाँ चाहिँ छुट्टा छुट्टैको म स्क्रिनसट गरेर त्यो जुम गरिदिन मिलेन क्या। ल 5 नम्बरको भन्नु त के हो, के छ 한국에서 부부 사이에 서로 부르는 호칭으로 적절하지 않은 것은। कोरियामा बुबुसाई बुढाबुढीको बिचमा सरो फुरुनु एकअर्कालाई बोलाउने यो उपनाम नामहरू मध्ये चाहिँ नमिल्ने कुरो के। यो पनि मैले अस्तिको भिडियोमा भनेको छु है। अझै पनि तपाईँहरूले अगाडिको भिडियो हेर्नुभएको छैन भने अगाडिको भिडियो हेर्नुहोस् र अगाडिको भिडियो सक्ने बित्तिकै यो क्वेसनमा आएर गर्नुहोस्, तपाईँहरूले सजिलै सल्भ गर्नुहुन्छ है। के हो त एन्सर त बुढाबुढीलाई नबोलाउने नाम के मध्ये बुढी बुढा हनी बेबी बेबो भने जस्तै अब तीमध्ये चाहिँ यहाँ कुन चाहिँ नमिल्ने छ, नमिल्ने के हो भन्ने कुरो। ल एन्सर गेस गर्नु पऱ्यो। ल म भन्छु अब है। एक नम्बर एबो रे, सही हो किन हनी हो किन? बुढाले बुढीलाई अथवा बुढीले बुढालाई एबो भनेर बोलाइन्छ नि होइन। तर यो कुरा के भयो त सही हो, तर यहाँ त नमिल्ने कुरा भने। दुईमा के छ थाङसिन, थाङसिन पनि के हो त बुढाबुढी बिच हामीले म आफैले कोरियामा भोगेको कुरो है। नेपालमा बस्दाखेरि त कोरियन भाषा पढ्दाखेरि त यु भनेको थाङसिन त अथवा तपाईँ यसरी हातले अर्कोलाई बताउनु थाङसिन भनेर पढेको, अनि पनि यहाँ पनि आएर एउटा कोरियन भोटेलाई होइन थाङसिन भनेको त यस्तो रिसायो मलाई यति गाली गर्यो। 2013को कुरो है, 13 14 म 13मा आएको कोरिया है, 2013मा आएको। अनि त्यसपछि चाहिँ मैले थाङसिन भन्ने वर्डै युज गर्न छोडेँ कि कहिले पनि युज गरिनँ मैले, फसायो यसले मलाई भनेर। त्यो थाङसिनको त्यो अहिले बुझ्दाखेरि चाहिँ अर्थ के रहेछ भने यो कि प्रायः रिक्सा र झगडा गर्दाखेरि तत र मम गर्दा युज गर्ने थाङसिन, या थाङसिन मुसुनमा रहनको या इकनु छालमा त जान यसरी भन्ने। किनभने चाहिँ थाङसिन थाङसिन भने चाहिँ बुढीले बुढालाई, बुढाले बुढीलाई भन्ने कुरो रहेछ है। तर यो पनि नमिल्नेमा चाहिँ भएन। अब यो अम्मा अम्मा अब आपमा भनेछ, यो चाहिँ अब मैले अस्ति पढाउँदा भनेको, कतिले ध्यान दिनुभयो थाहा भएन, फेरि पनि भनिदिन्छु मैले यही बेला सब तपाईँलाई रिभिजन पनि भयो। बिहे भइसकेपछि कोरियामा धेरै छ कि यो होचिङ। यो चाहिँ कस्तो लाग्छ भने यदि बुहारीले अथवा छोरीले चाहिँ बच्चा पाइसकेपछि बच्चा पाएको बच्चाको आमाहरूलाई के बिहे भएका बच्चाको आमाहरूलाई भन्ने अमया, बिहे नभइन्जेल चाहिँ आगिया है आगिया। अनि यो अब यहाँ फेरि छोरालाई के बिहे भएर बच्चा पाइसकेको बाउलाई चाहिँ आबमा भन्यो, बुझ्नु पऱ्यो एकदम। अम्मा अप्पाको त्यो त्यसरी कनेक्सन भएर आएको हो। के छ त अम्मा आबा आबामा भनेको बच्चा पाइसकेपछिको बुढाबुढीलाई भन्ने कुरो, बच्चा बच्चाको बा आमालाई, कसले त सासू ससुराले अथवा आफ्नो बा आमाले के। तर यो चाहिँ के हो त नमिल्ने कुरो भयो। यो त हाम्रो बाबा मम्मीले अथवा सासू ससुराले भन्ने कुरो हो नि त होइन। तलपट्टि त अब अम्मा अप्पा भन्ने त के हो त, अब हामीले अब बुढीलाई अथवा बोलाउन पऱ्यो भने आफ्नो हाम्रो बच्चा छ नि पहिलो बच्चाको नाम, जस्तै मेरो एरिका होइन, एरिकाको आमा एरिकाको बाबा भन्ने जस्तै यसरी यो पनि के छ त बुढाबुढी बिच बोलिने कुरो भयो। तर एबो थाङसिन र यो अम्मा अप्पा डडा अम्मा डडा अप्पा चाहिँ बुढाबुढी बिच बोलिनु भएको र यो अम्मा आमा भन्ने चाहिँ के भयो त सासू ससुरा अथवा बाबा मम्मीले बोल्ने भएको। नमिल्ने एन्सर के भयो त 3। र 6 नम्बरको भन्नुहोस् त के हो? अब जुई नाम्जा थोङसिङ फोरुनुन माल्लो ओरुन खोस्, बाबाको भाइलाई नाम्जा थोङसङ, याजा थोङसङ भनेको बहिनी होइन, थोङसङ भनेपछि त के हो त नाम्जा यङ भनेपछि के हो त फेरि दाइ हो। नाम्जा थोङसङ भनेपछि त भाइ पनि त होइन, बाबाको भाइलाई चाहिँ के भनेर बोलाइन्छ अरे? पत्ता लगाउनु भयो एन्सर? यो नि मैले भनेको थिएँ है मैले पढाउँदा, ल भनिदिन्छु है त। ओइ सामछोन भन्ने सामछोन भन्ने मिल्थ्यो, तर ओइ सामछोन भनेपछि यो त के भयो त ससुरातिरको कुरो भयो क्या। ओइ सी आउनु बित्तिकै इमो बु भनेको यो इमो भनेको फेरि मम्मीहरूकोतिरको हो। अब यो दुईवटा 3 र 4 मा एउटा एन्सर हो, 3 र 4 मा एउटा एन्सर। तर कहिले कहिले यहाँ चाहिँ ऊ भएर चाहिँ सामछोन भनेर मात्र लेखिदिएको भए पनि एन्सर हुन्छ। तर तपाईँहरूलाई कहिले पनि झुक्काउन यसरी सामछोन र यो अप्सन छ दुईवटा मिल्ने अप्सन चाहिँ कहिले पनि दिन्न है यहाँ। त्यही भएर यो सामछोनवाला अप्सन नै छैन। यो माथि ओइ नभएर सामछोन मात्र भएको भए एन्सर त्यो पनि हुन सक्थ्यो, हुन्थ्यो जो हुन सक्दैन, हुन्थ्यो जो एकदम राम्रो डिटेलमा बुझ्नेले। मैले त्यो च्याप्टरमा मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ अब फेरि एकचोटि अहिले भनौँ कि कतिखेर भनौँ, ल अहिले भनिदिन्छु। के हुन्छ अरे त बुढाबुढी बिचको छोन चाहिँ के हुन्छ त 0। अनि बुढा आमा बा र बच्चा बिचको सम्बन्ध छोन के हुन्छ अरे 1। अनि भाइ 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 बहिनी दिदी बहिनी दिदी भाइ ह्याङजेहरूको बिचमा कति हुन्छ अरे त 2 भने होइन। भनेपछि अब के छ त बाबाको भाइलाई भनेछ, अब बाबाको र मेरो सम्बन्ध त कति त 1 हो नि त होइन। अनि बाबाको र बाबाको भाइको सम्बन्ध त कति छ त फेरि 2 छ, भनेपछि के हुन्छ त 2 प्लस 1 गरेर सामछोन। एकदम सही हो एन्सर। सामछोन भनेको अङ्कल हो, तर यहाँ ओइ अगाडि आएको भएर उतापट्टिको मम्मीतिरको बुढीतिरको कुरा आएको भएर नमिलेको हो। तर मैले यही सामछोन भन्दाखेरि हिजो मैले त्यतिखेर के भनेको थिएँ भने त्यो गएको भिडियोमा चाहिँ यदि बिहे भइसकेको अवस्था छ भने चाहिँ सामछोन नभएर के भन्छन् र त छागन अबजी अथवा खुन अबजी। तर यहाँ के भयो त नाम्जा थोङसेङ भन्यो, त्यही भएर के भयो त एन्सर चाहिँ छागन अबजी। एन्सर के हुन्छ अरे त छागन अबजी। अब यदि यहाँ चाहिँ थोङसेङ नभएर त नाम्जा ह्यङ भएको भए के हुन्थ्यो त ह्यङ भनेर लेखिदिएको भए फेरि खुन अबजी। यसरी चाहिँ स्पष्ट हुनुहोस् है। बुढाबुढी बिच 0, बुढाबुढीको र उनको बच्चा बिच चाहिँ 1, बच्चा बच्चा दिदी भाइ भाइ दिदी यिनीहरू बिच चाहिँ 2, यो जोडेर मिल्ने कुरो कम सम्बन्धी भन्ने हो। तर यही बिहे न यहाँ अब यहाँ क्वेसनमा खासमा चाहिँ खेरो नान भनेर भन्नुपर्ने हो, तर यहाँ खेरो नान नभने पनि सामछोन मात्र भएको भए फेरि यहाँ खेरो नभएको भएर सामछोन एन्सर हुन्थ्यो नि, थाहा छैन नि तपाईँहरूलाई। तर यहाँ चाहिँ सामछोन अप्सनै छैन भनेपछि के हो त त्यही भएर छागो नबजी यसरी भएको है एन्सर। नत्र भए यहाँ सामछोन भएको भए चाहिँ सागा नबजी नि मिल्थेन। यस्तो त्यस्तो झुक्काउनै जाउन्न क्या तपाईँहरूलाई, आइहालेको भए चाहिँ सामछोन हो त्यसको एन्सर फेरि होइन। बिहे भएको अवस्थामा बल्ल सामछोन नभनेर छागो नबजी र खुन नबजी भन्ने हो। बिहे नभएको अवस्थामा चाहिँ सामछोनै भनिन्छ। सामछोन कसरी भएको भन्ने त्यो कुरो त मैले भइहालेँ। मैले मेरो अङ्कललाई बोलाउनु पर्यो, तर मेरो अङ्कलसम्म पुग्नलाई त के भयो त? पहिला मेरो र मेरो बा बिचको सम्बन्ध, मेरो बा र बिचको कति छ त? इल्छोन। फेरि मेरो बा र मेरो अङ्कल त के त? दाजुभाइ हुन्, तिनीहरूको बिचमा कति छ अरे त? 2 छ। त्यो मेरो र बाको 1, बा र अङ्कलको 2, 1 प्लस 2 जोडेर सामछोन, त्यसरी सामछोन भयो हो नि त। ल 7 नम्बरको के होला एन्सर? अमोनी अन्निना यदोङसेङ्गुल फुरुल ते मारुन उरुनुन खस। मम्मीको दिदीबहिनीहरूलाई के भनेर बोलाइन्छ अरे? यो तपाईँहरूले नि एकदम सिक्ताङहरूमा चाहिँ बहुत युज गर्नुहुन्छ है। आज बल्ल अब एक्ज्याक्ट बुझ्नु के हो चाहिँ त्यसको मिनिङ भनेर। त्यति भनेपछि बुझिसक्नुभयो नि त। के हो त? इमो, इमो है, बुझ्नुहोस्। आमाको दिदीबहिनीलाई इमो, बाबाको दिदीबहिनीलाई खोमो, यति दुइटा मात्र बुझ्नुहुन्छ तपाईँहरूले। कहिले कहिले अबजीको भन्नु फेरि खोमो, यो दुइटा बुझ्नु है। अबजीको अन्य यदोङस्याङ भनौँ भने 1 नम्बरको खोमो भयो, अमनीकोलाई भनौँ भने इमो। त्यही भएर हामीले होटलमा भने नि इमो इमो चाहिँ हामीलाई आमासँगको सम्बन्ध जोडियो क्या। हामी तपाईँहरूले कति ख्याल गर्नुहुन्छ, हामी हाम्रो बाबाको दिदीबहिनी भन्दा नि सानी बा सानी आमाहरू मम्मीको दिदीबहिनीहरूसँग अलि बढी क्लोज हुन्छौँ नि, अलि बढी इजी फिल गर्छौँ। हो त्यही भएर सिक्ताङमा पनि इमो भन्ने युज गरिने हो कि मम्मीतिरकोबाट चाहिँ अलिकति राम्रो सम्बन्ध मानिन्छ भनेर। ल 7 नम्बर पनि बुझ्नुभयो होइन, यो पनि जान्ने है। अमनीको दिदीलाई, मम्मीको दिदीबहिनीलाई इमो, बाबाको दिदीबहिनीलाई खोमो। ल 8 नम्बरको भन्नुहोस् त। सी फुमनिम इरानुन होचेङुल खारिखिन सारम। यो भनेको सी अगाडि सी आउने बित्तिकै ससुराल, ससुराल, ससुराली है। ससुराली सम्बन्धी चाहिँ कुन छ मिल्ने कुरो? के एन्सर? ल टिक लाउनु त, अनि म भन्छु। भयो। ल हेर्नु, आने फुमुनिम रे। के हो आने भनेको? बुढी होइन? बुढीको फुमुनी, बुढीको बाआमालाई फुमुनी भनिन्छ त। बुढीको बाआमालाई चाहिँ अघि हामीले बुकमा के पढायो त? छाङ्गिनहरू, छाङ फुमुनिम, छाङनिम, छाङमनिम भन्छौँ नि, अगाडि छाङ आउँछ। हामीले सासु ससुरालाई चाहिँ छाङनिम छाङमनिम भन्ने हो। अनि त सी फुमुनी भनेको त के हो त? नामफेन फुमुनिम रे, हो कि होइन? केटी मान्छेले बुहारीहरूले भन्ने सासु ससुरालाई होइन सी फुमुनिम भनेर। त्यो के हो त सी फुमुनी भनेको त? केटी मान्छेको चाहिँ बुढोको बामा होइन नि त। तर एन्सर के भयो त? यो भयो होइन सी फुमुनिम भनेको। छाङ्गिनहरू छाङफुनिम भन्नु, छाङफुमुनिम भनेको के हो त? छाङमोनिम, छाङ्गिनहरू छाङमोनिम भनेको चाहिँ के हो त फेरि? आने बुम्बु। बुढीकोलाई हामी केटा मान्छेले चाहिँ छाङ्गिन अरुण र छाङमोनिम भन्छौँ, केटी मान्छेले चाहिँ सी अमनी र सी अबजी भन्छन्। त्यही भएर यो के भयो एन्सर? 2 नम्बरको नामपेन फुमुनिम, बुढाका बाआमालाई भनियो। 9 नम्बर, 9 नम्बर के होला ल भन्नुहोस् त। तलको अलि कन्फ्युजिङ छ, ख्याल दिएर ध्यान दिएर सुन्नु है। तर मैले सामसुनको कुराहरू यहाँ त्यही हो, सामसुन कसरी भन्छ भन्ने। सामसुन सामसुन आनिन गान तपाईँ आफैलाई म आफूमा सम्झेर हेर्नु, यो तलको मध्ये कुन चाहिँ मेरो सामसुन होइन भनेको क्या। सामसुनको बारेमा भनिसकेको छु नि मैले। बाबा आमा र बच्चा बिच 1, बच्चा बच्चा बिच 2। ल अब यहाँ कन्डिसनमा जाउँ है, आफूलाई सपोज गरेर गर्ने हो है। थोङसँगै ताल मेरो बहिनीको अथवा नामजान यजा केही नभनेको भएर बहिनी अथवा भाइको छोरी मेरो सामसुन हो त? मेरो बहिनी भनेपछि सामसुन नमिल्ने के? थोङसँगै ताल मिलेन नि त होइन।
त्यसपछि 2 नम्बरको चाहिँ त अमनी अन्नी, मम्मीको दिदी रे, मम्मीको दिदीको पनि मिल्यो त? मिलेन नि होइन। त्यसपछि अबजी नामदोङसेङ, बाबाको के छ त? भाइ रे, बाबाको भाइ पनि इसो नि त हो नि होइन। थोङसँगै ताल, थोङसेङको ताल, थोङसेङको ताल भाइको अथवा बहिनीको छोरी त आमा छोरी बिचको सम्बन्ध त के भयो त? एक भएन त नि, इल्छोन होइन त नि। अमनी अन्नी भनेको दिदी बहिनी बिच त के भयो त? दुई होइन त नि, दिदी बहिनी। अब चाहिँ नाम त यो पनि दाजुभाइ पनि के भयो त? दुई भयो नि त नि। अब यहाँ हेरौँ, अमनी अन्नी या त आदुल, यहाँ मिस्टेक भएछ टाइपिङ है, आदुल हो है लास्टमा, यो होइन, अमनी अन्नी आदुल, अमनीको अन्नी को आदुल बिचको सम्बन्ध के हुन्छ त? अमनी र अन्नीको दुई अनि आदुलको एक गरेर के हो त? तिन भएन। ल अब यहाँ हेरौँ, अहिले मैले क्वेसनमा के भन्थेँ? थामजुङ सामछोन गाने आनिन खेङ्गु, आफूलाई मलाई हेरेर गर्दाखेरि के छ त? मेरो थोङसेङ र ताल रे, थोङसेङ र ताल बिचको सम्बन्ध कति हो त? थोङसेङ र मेरो सम्बन्ध कति हुन्छ? दुई, अनि तालसँग एक गरेर के भयो त? तिन भयो, सामसन सम्बन्ध भयो नि होइन। अब अमनी अन्नी, अमनीको र मेरो, अमनी र अन्नीको कति छ? दिदी बहिनी हुन्, दुई हुन्, प्लस म गरेर कति भयो? यो पनि तिनै भयो। अब चाहिँ नाम त यी दुइटाको दाजुभाइ त दुई भयो प्लस म गरेर तिनै भयो। तर यहाँ त के छ त? अमनी अन्नी आदुल गरेर पहिले दुई प्लस तिन प्लस म जोड्दा त के भयो त? सात छन् भयो नि त होइन। तेरो एन्सर के भयो त? 4 नम्बरको। सामसोन बाहेकको, सामसोन आनिन खन्नुन भने नि त होइन, सामसोन बाहेकको के हो भनेर सोधेछ, त्यही भएर के भयो त एन्सर चाहिँ 4। बुझ्नु भयो यो कुरो? एकदम सजिलो छ है। दिदी भाइ बिच अथवा दाजुभाइ एउटा छोराछोरी बिचको सम्बन्ध दुई के, बाबा र बच्चा के आमा बा र बच्चा बिचको सम्बन्ध एक। अब कुरो त्यो होइन त नि, यहाँ थोङसँगै ताल, थोङसेङ र मेरो त दुई भयो नि त, अनि ताल गरेर एक भयो, तिन भयो। अमनी अन्नी, मम्मीको र बहिनीको बिच के छ त? दुई भयो, दिदी बहिनी हो नि त, दुई भयो, अनि म एक गरेर तिन भयो। अब चाहिँ नाम दाजुभाइ हुन्, दुई हुन् प्लस म एक गरेर तिन भयो। तर यहाँ के त? अमनी अन्नी, अमनी र अन्नी दिदी बहिनी हुन्, दुई भयो, तिनीहरूको बच्चा एक भयो प्लस म एक गरेर चार भयो, सात हुन् भयो। यसरी भएको है, 4 है। ल 10 नम्बरमा के छ? खिमचल्सी रुल खिमसबाङ, खिमचल्सुलाई चाहिँ खिमसबाङ भनेर बोलाउन सक्ने मान्छे को हो रे? अब सबाङ भन्ने चाहिँ मैले च्याप्टरमा अगाडि भनिसकेको छु, कसलाई युज गरिन्छ अरे त? ज्वाइँ, साहुहरूलाई। ज्वाइँ भनेर चाहिँ युज गर्न सक्ने मान्छे को हो त? खिमसबाङ, खिम अब कमल ज्वाइँ भनेर बोलाउन सक्ने भने सबाङ, सबाङ भनेको ज्वाइँलाई बोलाउँदा सबाङ भन्ने पछाडि थप्ने हो क्या टर्ममा, अगाडि पनि भनिसकेको छु। खिमचल्सुको यङ, खिमचल्सुको दाइले त उसलाई त के छ त नि, या खिमछोरा खिमचल्सु भनेर बोलाउँछ नि त होइन। खिमचल्सु छोक्का भान्जा यिनीहरूले भन्छ त होइन नि त होइन। खिमचल्सु मेनु र बुढीले सबाङ भनेर बोलाउँछ त, बोलाउन नि त। लास्टमा हेर्नु, खिमचल्सुबी छाङमुनिम अनि भने छाङमुनिम भनेको के हो त? सासू। छाङिनहरू भनेको ससुरा, छाङमुनिम भनेको सासू। अब के छ त? सासूले चाहिँ सबाङ भनेर बोलाउनु पाएन त खिम सबाङ भनेर। तेरो एन्सर के भयो त? 4। ख्याल गर्नु एकदम यो हुचिङ धेरै इम्पोर्टेन्ट छ है, झुक्किन्छ कहिले कहिले, म त स्पष्ट छु। अब यसमा के छ? थुरोगन यङ र छकजरान खसुन। यो गाह्रो नामा चाहिँ के हुन्छ होला मिल्ने कुरो भन्नु सोधेछ है। यो गा यो नामा चाहिँ मिल्ने कुरो सजिलो छ ल। ख्वागै खेरुन हुए त फुमुवा खाची। पहिला पहिला चाहिँ के छ त, बिहे गरेपछि नि बाबा आमा सबै परिवार मिलेर बस्नेलाई के भन्छ भनेको भक्ते खाचोक, भक्ते खाचोक। अगाडिको अहिलेसम्मलाई एक मिल्ने, अब पछाडिको नाको कुरो छ। त्यसो सानो भएका थिएको बिहे गर्ने उमेर पनि घट्दै गयो, परिवारसँग बिहे गरेपछि छुटेर बस्ने, यसरी बाबा आमा अथवा मियोन छान्ने बिहे नगरेको बच्चा बस्नेलाई के भन्छ भनेको त एक खाजोक। एक खाजोक कहाँ छ? यहाँ छ, यहाँ छ। दुइटै मिल्ने त कहाँ भयो त? 4 नम्बर। एन्सर के भयो त? 4। सजिलो छैन। ल यसमा के हो? 한국 가족 형태 변화에 대한 설명으로 옳은 것। कोरियामा चाहिँ परिवारको कन्डिसन अवस्था चाहिँ के छ त? 변화 परिवर्तन भइरहेको छ नि। कसरी के परिवर्तन भइरहेछ कोरियाको परिवारमा? एउटा त के हो त? ठेक्काजोकबाट हेक्काजोक भएको छ, बिहे गर्ने उमेर घट्दै गएको छ, के बिहे गर्ने उमेर बढ्दै गएको छ, यस्तो यस्तै कुरा थिएनन्। यहाँमध्ये कुन चाहिँ त्यो कुरो मिल्ने त्यो सोधेको। के होला एन्सर? म भन्छु है त। खेरनान यनरङ्गी छमछम नादाजीको इत्ता रे। बिहे गर्ने उमेर घट्दो क्रम छ अरे, घटेछ त, बढ्दो क्रम छ नि त होइन, नोपाजीको इत्ता हो, त्यही भएर एन्सर रङ भयो। ख्वागै फुमुवा तरज छिनेनुन ख्याङ्गुका मानत्ता रे। पहिला पहिला हो त नि परिवार बाआमासँग छुटेर बस्ने कस्तो थियो, बस्नु झन् पहिला पहिला त के थियो, सबै मिलेर बस्थ्यो नि त, त्यही भएर 2 नम्बर नि मिलेन। 3 नम्बरमा खेरनान छानादुरी फुमुवा हमके सानुन ख्याङ्गुका खिगे चुरत्ता। ल एन्सर यो होइन त। बिहे गरिसकेपछि के छ त? बाबा आमासँगै बस्ने यो अवस्था चाहिँ आजकल के भयो त? चुरत्ता, घट्दो क्रम छ, छुटेर बस्छ नि त होइन। त्यही एन्सर के भयो त? 3। लास्टमा के छ त? इरिन खागु फुबुमान सानुन ख्याङ्गो फिउली चुरदको इत्ता। इरिन खागु त के हो त? छुङ खाएको इत्ता होइन, बढ्दो क्रम छ नि त, त्यही भएर 4 नम्बर नमिलेको है। एन्सर चाहिँ के भयो त? 3। 13 नम्बरको के होला भन्नु त? 한국 가족 문화의 특징으로 옳은 것। कोरियाको परिवारको बारेमा मिल्ने कुरो, संस्कृति परम्परा। कोरियामा के छ त? बुढापाकाहरूलाई एकदम सम्मान गर्ने, बा आमालाई एकदमै सम्मान गर्नुपर्छ भन्ने जान्ने, अनि सुत्केरीहरू बिरामीहरू त्यो प्रेग्नेन्ट आमाहरूको लागि ठाउँ दिने, बुढापाकाहरूलाई ठाउँ दिने, बुढापाकाहरूले गरौँ उठाउँदा लर सहयोग गरिदिने, खाने बेलामा उनीहरूको अगाडि उनीहरूले भाँडा नउठाए चम्मच नउठाएसम्म नलिने, उनीहरूको अगाडि रक्सी खान चुरोट खान नपाउने, यस्तो यस्तो छ नि। यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले पढ्यौँ नि त, त्यो कहाँबाट आएको अरे? यो सासाङवा युगो यङल फादत्ता। एन्सर यही हो। यो सासाङ भनेको के भन्ने थिए? बा आमा नै सर्वसम्पदा, बाबा आमालाई एकदम माया गर्नुपर्छ भन्ने यो सासाङ। युगो भनेको चाहिँ छिमेकीमा एक आपसमा साथीभाइमा एकदम मिल्नुपर्छ, एकअर्कालाई सहयोग गर्नुपर्छ भन्ने भावना जनाउने युग्यो। हाम्रो फुलग्यो हिन्दूग्यो जस्तै युग्यो आउनु चाहिँ साङ्गुक सिधैमै आए पनि 14औं शताब्दीमा जोसन सिधेको पालामा चाहिँ युग्यो चाहिँ एकदम फाल्ताल भएर कोरियामा चाहिँ, अनि युग्यो जोसन सिधै भनेको सबभन्दा लास्ट जेनेरेसनहरू कोरियाको राजाको युगको, अनि त्यो सँगसँगैको भएको भएर अझै पनि युग्योको यङहाङ चाहिँ युगमा चलेका प्रचलित चलनहरू चाहिँ अझै पनि हामी महसुस गर्न सकिन्छ। अब अर्को त खेन हेङ्गो छेल चुङ्यो सिस एगिहन्दा आफ्नो पर्सनल खुसी मात्र चाहन्छन् र त्यो होइन। उसअरुनका फ्याङदोङान ख्वाङ्गेरुल थाङ आगेसँग काम त यो एन्सर के हो यो भनेको भन्ने होला है। उसअरुनको फ्याङदोङान नर्मल्ली ठुला मान्छेलाई कोरियनले नर्मल लिन्छ नि त, सबभन्दा आउनु बित्तिकै कोरियामा सोध्दैन कि के हो नाइ यन्सेका अतेको त्यसै हो, नाइ अत्ते हो, हलमा आयो सुरुमै सोध्ने उमेर होइन, उमेर एक वर्षले एक महिनाबाट दाइ भन्नु पऱ्यो, याङ्ने भन्नु पऱ्यो, पुरै नपिमाल दिनु पऱ्यो, यस्तो कन्डिसन छैन कोरियामा। त्यही भएर यसलाई के छ त थाङ्गे नागेसँग गर्दैन भने एकदम किप्पाके एकदम इम्पोर्टेन्ट भएको भएर चाहिँ उसहरूले चाहिँ बुढापाकाहरूलाई चाहिँ एकदम सम्मान गर्छन्, त्यही पनि मिलेन, एकदम हल्का रूपमा लिँदैन क्या थाङ्गे नागेसँग, त्यही भएर नमिलेको है। अर्को 요즘은 과거 달리 집 안 일이나 아이 키우는 일이 주로 여성이 담당한다।
त्यही हो त, पहिला पहिला पो हो त। आजकल त के छ त, फुन्दा भने होइन, फुन्दा भन्दा एकअर्कामा बाँडेर गर्छन्। त्यही भएर यो पनि नमिलेर एन्सर के भयो त? 1 नम्बर। चौध नि अब जान्नुभयो तपाईँहरूले। 한국 가족에서 부르는 부부 अब 당신 예 뭐 아버지 어머니 예 के के बोलाउने यो के हो त? होचिङ होइन, 1 नम्बर एन्सर होइन त। यसरी उपनामले, विभिन्न उपनामले बोलाउनलाई के भन्छ त? होचिङ। सजिलो भएको छिटो गयो म है। ल 15 नम्बरमा के छ? थामजुङहरू यो तलको प्यासेज पढेर चाहिँ मिल्ने कुरो भनेछ। ल यो प्यासेज चाहिँ एकदम एकचोटि कोर्स अगाडिको च्याप्टरलाई पनि रिभिजन पनि भओस्, सर र मैले भनिदिएँ है त। फेउजा फुमुनिमी अबनिम अमनिम इराको फुरुनुन तरुण सरम आपेसो फेउजा फुमुनिम सिजङ हाल्तेनुन सी अबजी सी अमनी होइन। के छ त नर्मल अबजी अमनी भन्नु पनि अरू मान्छे अगाडि चाहिँ बुढीहरूले चाहिँ बुढाको बामालाई के भन्नु पऱ्यो? सी अबजी सी अमनी भन्नु पऱ्यो। बुढाले फेरि के भन्नु पऱ्यो त? केटीको बुढीको सासु ससुरालाई छाङ्गिनरुन छाङमुनिम भन्नु पऱ्यो। त्यसपछि यहाँ अब के छ, अब अहिले आएको कुरो यहाँ छ है, एकदम राम्रोसित पढ्यो भने सबै हुन्छ क्या। सियाबजी सियामनी बुढीले बुढाको बामालाई, छाङ्गिनरुन छाङमुनिम बुढाले बुढीको बामालाई। अब यही अघि बच्चा नपाइन्जेलसम्मलाई आजै आइरु नाजियानुन, बच्चा नपाएकालाई के भन्छ र त? अघि। अब यहाँ बच्चा पाइसकेपछि मेनुरा, मेनुरा भनेको बुहारी है, के भन्नु त? अम्मा अघि भन्यो नि। अनि केटालाई आदुलाई चाहिँ के भन्नु त? एबिया। यो हो कि कुरो है। बिहे नहुँदैको लागि अघि, बिहे भइसकेपछि चाहिँ के बिहे भएर बच्चा नभएसम्मको लागि अघि, बच्चा भइसकेपछिको बुहारीलाई अम्माया, के अरे बुवा बुढो त्यो छोरोलाई चाहिँ बिहे बच्चा पाइसकेपछि छोरोलाई एबिया। त्यसपछि अर्को त के हो त? सावी। त्यो चाहिँ के हो त? ज्वाइँ। ज्वाइँलाई भन्दा सावी, तर बोलाउँदा चाहिँ पछाडि के थप्नु पर्यो त? सबाङ। त्यो डट सबाङ, कमल सबाङ, फाक सबाङ, अहिले आएको थियो नि खिमछल्सी खिम सबाङ भन्नु आएको थियो नि कुरो यी ज्वाइँलाई। तर चाहिँ के छ त अहिले अवस्थामा चाहिँ, वर्तमान अवस्थामा चाहिँ के छ र त फेरि यो पनि अब बिस्तारै चाहिँ हट्दो क्रममा छ। छेग्नुन याङस प्याङदोङ समान लैङ्गिक समानता भनेको है, याङसङ सङ भनेको चाहिँ लिङ्ग जस्तै हो क्या, याङ भनेको दुवैतिर भनेको त्यो लैङ्गिक समानतालाई चाहिँ इम्पोर्टेन्स दिँदै चाहिँ यसरी बाप बुढीको परिवारलाई यो भन्नुपर्ने, बुढाको परिवारलाई यो भन्नुपर्ने चाहिँ यो चाहिँ के छ त हटाउँदै हटाउँदै गएछ भन्नु खोजेको छ यहाँ है। त्यही कुरो। तेरो एन्सर के हुन्छ त? एक नम्बर के भन्नु? सी अबजीवा छाङ्गिनहरू खातुन सारम खारिखिन्दा रे। सी अबजी र छाङ्गिनहरू एउटै मान्छे हो त? सी अबजी भनेको के हो त? केटाको बा, छाङ्गिनहरू भनेको केटीको बुढीको बा एउटै मान्छे होइन नि त, होइन? त्यो मिलेन। आने फुमुनिन साविरुल फुरुल तेनुन एबिराको फुरुन्दा अरे। बुढीको परिवारले चाहिँ ज्वाइँलाई बोलाउँछ, एबिराको बोलाउँछन्। एबी भनेर बोलाउने नि त के हो त? सबाङ होइन त नि, त्यो पनि मिलेन। अनि सी फुमुनुन आजै आइरु नाजी आनुन, बच्चा नपाएकालाई त के भन्नु त अघि नै आगा होइन, आगा भनेर बोलाउँछ भने होइन आगा, फेरि यो पनि मिलेन है। अम्मया त के हो त? बच्चा पाइसकेपछिलाई आइरुल नानुन मेनुरालाई चाहिँ अमया हो है। र लास्टमा 4 नम्बरमा के आयो त एन्सर? छेगिने चाहिँ के छ त? खाजोक नामपिन खाजोक चाहिँ होचिङ चाहिँ यसरी चाहिँ यो तेरो परिवारलाई तैँले यसरी बोलाउनु पर्छ, मेरो परिवारलाई यसरी बोलाउनु पर्छ भन्ने कुरालाई चाहिँ अब यो चाहिँ हटाउँदै गएको छ भनेर चाहिँ हाजी माल्जा। एन्सर चाहिँ के हो त? 4। ल आजको लागि लास्ट क्वेसन हो 16 नम्बरमा। नाउई यदोङसँगै छाने वा ने छानेनुन मेच्छोनिका। तेरो भाइको बच्चा र मेरो बच्चा बिचको सम्बन्ध कति हुन्छ भने क्या तेरो रे अब मेरो क्या मेरो नाउई। मानव म यो कमल हो, यो मेरो साथी द्रोण हो।
साथीमा जानु परेन, मेरो साथी भाइ दाइ हो, नाउँ यदोङसेङ। मेरो यदोङसेङ के हो त? द्रोण भन्ने मेरो यदोङसेङ, यो म हो। अब मेरो बच्चा, मेरो छोरा एरिक, द्रोणको छोरी डेनिसा, होइन? अब हामी दुईजनाको दाजुभाइ हो नि त, द्रोण र कमल त। हामी बिच दाजुभाइको सम्बन्ध के हुन्छ भनेको त 2 हुन्छ। अब मेरो र मेरो छोरा बिचको सम्बन्ध के हुन्छ त? छोरी बिचको सम्बन्ध 1 हुन्छ नि। अनि दोर्नको र उसको छोरी बिचको सम्बन्ध के हुन्छ त? 1 हुन्छ नि। भनेपछि अब यहाँ के आयो त कुरो त, यो एरिका र यो डेनिसाको सम्बन्ध के हो भन्ने क्वेसन सोध्ने क्वेसनमा त होइन। एकदम यो एकदम लास्टमा यसरी सम्झिनु है, कमल र द्रोण भन्ने के हुन् त? दाजुभाइ। क्वेसन यो भन्छ नाउ यदोङसेङ, यहाँ यदोङसेङको कुरा चाहिँ मैले नामदोङसेङमा ल्याएँ, यो कुरो एउटै हो है। हामी दुईजना दाजुभाइ हो, हाम्रो बच्चा छन् एरिका र डेनिसा। अब एरिका र डेनिसाको सम्बन्ध सोधे हो यहाँ, होइन? अब मेरो र दोर्नो हामी दाजुभाइ भएको र त दिदीबहिनी भएको र सम्बन्ध के हुन्छ र त? 2 हुन्छ। तर मेरो र मेरो छोरी बिचको सम्बन्ध 1, छोरी दोर्नको र उसको छोरी बिचको सम्बन्ध 1। अब यो छोरी यहाँ जाँदा के हो त? 1 + 2 हुने भएन, यो यहाँसम्म पुग्नु पऱ्यो सम्बन्ध त यसरी एरो होइन। भनेपछि मेरो र छोरीको सम्बन्ध 1, अनि मेरो र दोर्नोसँगको सम्बन्ध 2, दोर्नो दोर्नो छोरीसँग सम्बन्ध 1 गरेर के भयो त टोटल 4। यसरी साछोन। आन्सर के भयो त? साछोन। एकदम सिम्पल यही कुरो है, एकदम नझुक्किनुहोस्। यसरी चाहिँ परिवारमा साछोन, बुढाबुढी बिच चाहिँ हुन्न, 0 हुन्छ। आमा बा र बच्चा बिच 1, अनि बच्चा बच्चा बिच चाहिँ 2, दिदी भाइ दिदी बहिनी, दाजुभाइ दाइ र बहिनी, यी सबै बिच चाहिँ 2। यसरी साछोन भएको। अब फेरि यही एरिकाको लागि फेरि यो दोर्नो दाइ, दोर्नो यो मेरो भाइ दाइ छ जुन, ऊ बिच के भयो त? मेरो र एरिका बिच 1, अनि मेरो र दोर्नो बिच 2 भएर 2 + 1 जोडेर 3, सामसोन। यसरी मेरो अङ्कल भयो यो। तर अङ्कलको बिहे भन्यो फेरि अङ्कललाई के भन्छ अरे त? मेरो दाइ भयो भने खिनाबाजी, भाइ भयो भने छागुनाबाजी। यसरी सामसोन भयो है। हस् त ल, एकदम यो च्याप्टरबाट आउने लगभग 99% क्वेसन यस्तै हो, यही हो। एकदम ध्यान दिएर हेर्नु होला। म फेरि अब अर्को च्याप्टर लिएर चाहिँ छिटो उपस्थित हुनेछु। हस् त ल, म अर्को च्याप्टर लिएर छिट्टै उपस्थित हुनेछु। अहिले चाहिँ आजलाई चाहिँ यो यति नै मेरो भिडियो सकिएको छ होइन। हल्का मलाई मैले अघि नै सुरुमै पनि भनिसकेँ, यो आँखाको एलर्जी र नाकको समस्या मलाई यो पिएम यो फुलको सिजनमा चाहिँ फुलको त्यो पहेँलो धुलोबाट एकदम धेरै नै एलर्जी छ। दबाई पनि अब गफाइदिए जस्तो होला, पुरै एकदम जति खाए पनि बाहिर निस्किहाल्नु पऱ्यो, बाहिर निस्किँदा त धुलोले एट्याक गरिहाल्ने भएर अलिक गाह्रो गाह्रै भएको छ। त्यो नाके पोली हल्का आयो होला। अब मेन कुरो पढाएको बुझ्नु ठुलो कुरो, मलाई कमाउनु समाउनु भन्दा पनि खालि मैले आफैले अहिले ल्याएको भएको ज्ञान चाहिँ युट्युबमा राखिदिन्छु, चाहिएको जतिलाई चाहिँ काम लागोस् भनेर हाले हो। त्यही भएर यो भएन त्यो भएन भनेर चाहिँ त्यो प्राविधिक कुरामा चाहिँ धेरै कन्जुसाइ नगर्नु होला, पढाइमा चाहिँ पढाइको कुरामा ध्यान दिनु होला। हस् त ल, धन्यवाद, शुभरात्रि। अब त हुन त भिडियो कति।